हेलो हेलो, गुड मर्निङ सबजनालाई, welcome back to new भ्लगमा यहाँहरू सबलाई स्वागत छ हैन। आजको भ्लगको सुरुवात चाहिँ महेन्द्रनगर हाम्रो डाँडाबाग ट्रान्सपोर्टबाट हुँदैछ। अस्ति खाली गरेर चाहिँ गाडी हामीले यहाँ राखेका थियौँ हैन। अरू गाडीहरू पनि यहाँ खडा छ, बारचक्केहरू पनि। सो यो चाहिँ हाम्रो ट्रान्सपोर्ट हो, यहाँ वासिङहरू हुन्छ हैन, ग्रिस टायर सायर बनाउनेदेखि लिएर सब काम हुन्छ यता हैन। टक्कै आज चाहिँ हाम्रो लोडिङ छ, त्यही भएर म आएको हैन। टक्क अब गाडी स्टार्ट गर्नुपर्ने हुन्छ, भर्खर पुगेको। अब बर्खायाम हो हैन, यस्तो गाडीहरू पनि बारचक्काहरू पनि खासै चल्दैन, खडा हुन्छ हैन। अब हाम्रो चाहिँ आज कबाड लोड हुने भएकोले हामी भ्लग बन्दैछ, गाडी चल्छ हैन। सो यस्तो टाइपको छ। अब मौसम पनि अब बादलवाला पुरा भइरहेछ हैन। सर्वप्रथम त अब टक्क ढोका खोलेर मोबिल पानी चेक गर्नुपर्ने हुन्छ हैन, अनि त्यसपछि गाडी स्टार्ट गर्नुपर्ने हुन्छ। अनि बिहान बिहानै टक्क यसरी टायर बजाउनु पर्ने हुन्छ हैन, किनकि कुनै चोर प्यान्चर भएको बेला पनि प्यान्चर भएको हुन सक्छ हैन, रोकिएको वाला गाडी भए। त्यही भएर चाहिँ टक्क यो बिहान यसरी यो टायरमा हावा छैन भनेपछि बुद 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 आवाज आउँछ हैन। टायरमा हावा छ भनेपछि एकदम बङ बङ आवाज आउँछ कि। यो ठिक छ। टायर हावा हैन, मोबिल पानी सब चेक गरियो। अब चाहिँ टक्क गाडी स्टार्ट गर्नुपर्ने हुन्छ है त। चाबी चाहिँ यसमा छ हाम्रो। जय शङ्कर भोले। सो गाडी पनि हाम्रो एउटा आजभोलि चाहिँ त्यस्तो प्रब्लम गर्दैन हैन। पहिला चाहिँ एक घन्टामै मतलब सुरुमै स्टार्ट गर्दाखेरि चाहिँ अलि कम हान्नुपर्ने दायाँ बायाँ समस्या थियो हैन। अहिले चाहिँ त्यस्तो छैन, जस फटाफट स्टार्ट हुन्छ है। अहिले चाहिँ हामी यो दैजी भन्ने ठाउँमा छौँ हैन गाइज। आधी यहाँबाट दैजीबाट लोड हुन्छ, आधी महेन्द्रनगरबाट। गाडी यहाँनिर लगाएको छौँ हामीले। यो पसलवाला चाहिँ आएको छैन, त्यही भएर अलि टाइम लागिरहेछ। लेबरहरू सब पनि आइसक्यो हैन। यस्तै हुन्छ कि, त्यही भएर टाइम लाग्छ कबाडमा, कहिले के कहिले के भइरहेको हुन्छ। अहिले दिउँसोको 3 बजिसकेको छ हैन। यहाँ लोड गर्दा गर्दै एक लट पानी पनि पर्यो हैन, अब फेरि पानी परिरहेछ। यस्तो छ कबाडवाला जिन्दगी, टाइम लागिहाल्छ कि लोड गर्नको लागि। 3 बजिसक्यो, आधा पनि भएन गाडी। अब साथीहरू अहिले चाहिँ दिउँसोको लगभग 4 बजिसकेको छ हैन। म चाहिँ यहाँ गाडीभित्र छु। हाम्रो गाडी काँटा भएर बिल बन्नको लागि रोकिरहेको छु हैन। लगभग 3 बजे चाहिँ हाम्रो गाडी लोड भइसकेको थियो हैन। आज अर्को दिन हो, हिजो आधी भयो, आज आधी गरेर भइसक्यो लोड हैन। सो अब बिल बनाउनु गएको छ हैन, बिल बनाएर अनि टक्क हिँड्नुपर्ने हुन्छ हैन। तपाईँहरू देख्न सक्नुहुन्छ यता म एक्लै छु गाडीमा हैन, किनभने हाम्रो केटा चाहिँ गइसकेको छ हैन कामतिर, खै किन गयो। सो त्यो भएको कारणले गर्दाखेरि अब गाडीमा एक्लै हुनुहुन्छ गाइज हैन। हाम्रो नेपालगञ्जसम्म पुगेको हुन्छ।
महेन्द्रनगर टु नेपालगञ्ज है त। बाँकी अब भित्र के कुरा गर्ने यस्तो छ है। चाहिँ महेन्द्रनगर भाँसीमा हो अहिले चाहिँ। अब टक्कसँग लाएर बिल बन्छ अनि हिँडिन्छ। यो चाहिँ मेरो ब्याग हो होइन, यसमा चाहिँ एक जोड लुगा अनि चार्जरहरू छ होइन। यो चाहिँ लिएर आएको थिएँ मैले। अहिले चाहिँ हामी दैजीमा पुगिसकेका छौँ होइन। यहाँनिर पेट्रोल हाल्नुपर्ने, डिजल हाल्नुपर्ने हुन्छ होइन। त्यहाँनिर बिलसिल बनायो, बिलसिल बनाएर आउँदाखेरि चाहिँ लगभग टाइम चाहिँ भइसकेको छ होइन, 6 बज्न लाग्छ। बाहिर चाहिँ मस्त पानी परिरहेको छ होइन। अहिले चाहिँ अब थाकेको छ हल्का, सो अब डिजल हालेर हिँड्नुपर्ने हुन्छ होइन। हामी चाहिँ महेन्द्रनगरबाट लोड गरेर साथीहरू अहिले हिँडिसकेका छौँ। यतिखेर चाहिँ साँझको 6 बजिरहेको छ होइन। आज नाइट भ्लग हुन्छ हाम्रो, तर यो अर्जुनी ब्यारेक पुग्दाखेरि चाहिँ यस्तो पानी परेको गाइस, ल हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम बवालवाला पानी परेर ल पुरै हरियाली के गाइस है। म चाहिँ एक्लै छु अहिले आज चाहिँ होइन। त्यो एकदम बवालवाला वेदर भएको छ होइन। अब हाम्रो यात्रा भनेको चाहिँ महेन्द्रनगर टु नेपालगञ्जसम्मको लागि होइन। मजाले गइन्छ। चिसापानी गएर हामीले चाहिँ टक्क खाना खानुपर्ने हुन्छ है। गाइज अहिले चाहिँ म अत्तरियाभन्दा पूर्व रोडमा लागिसकेको छु होइन। अब यस्तो हुन्छ गाडी लाइनमा होइन, कहिलेकाहीँ अब एक्लै पनि यात्रा हुन्छ होइन, सधैँ अर्को साथ मिल्छ भन्ने होइन। त्यही भएर प्रायः जस्तो भनिन्छ नि त होइन, आफूले जानेको काम, सिकेको काम होइन, अरूलाई अरूको भरमा नपर्ने काम चाहिँ गर्नुपर्छ मान्छेले होइन। भोलिको दिनमा के हुन्छ भन्दाखेरि अब एक्लै भए पनि गर्न सक्ने क्षमता हुनुपर्छ, जाने भए गरिन्छ होइन। बाँकी दुनियाँको कुरा हो होइन, आफ्नै मान्छे आफ्नै साथी भएर पनि छोडेर जान्छ एक दिन, त्यसमा कुनै पनि दुमत छैन होइन। त्यही भएर चाहिँ एक्लैले गर्ने हो जिन्दगानीमा होइन, जे गरे पनि। त्यस्तो सोचेर चाहिँ म हिँड्छु गाइज होइन। धेरैजना साथीहरू एक्लै हिँड्नुहुन्छ कि गाडीमा, सो त्यो कुरालाई ठिकै छ। अब हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेको छ होइन। लगभग 7:30 बज्न लागिसक्यो। अब चिसापानी अब अत्तरियादेखि लगभग 3 घन्टा भनौँ न होइन, 2.5 घन्टा लाग्छ साँझको बेला। अब बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन। यता पछाडिबाट कार आएको रहेछ। अब सिङ्गल रोड छ होइन, मान्छेहरू यही बाटोमा, गाई गोरुहरू यही बाटोमा होइन। त्यही भएर चाहिँ अलि रोक्दै हिँड्दै रोक्दै हिँड्दै गरेर अलि टाइम लागिहाल्छ होइन। नत्र रातिको टाइम भएपछि चाहिँ ट्याक्कै 2 घन्टामा पुगिन्छ अत्तरिया। त्यही 9 9:30 बज्छ होला। म चाहिँ त्यहाँ चिसापानी पुग्नलाई होइन। अब खाना चाहिँ त्यहीँ गएर खानुपर्ने हुन्छ होइन। अब जहाँसम्म हेरौँ कम्पनीमै पुगेर सुत्ने भन्ने कुरो हो होइन, कहाँसम्म पुगिन्छ होइन। ओ भाइ साहब, अब यस्तो छ कि खाल्टा खुल्टी होइन बाटोघाटोको चाहिँ। यो चाहिँ स्याउले बजार हो, कैलालीको स्याउले बजार भन्छ क्या यसलाई। चोक चाहिँ ठिकै बनाएको छ यहाँनिर। हो यस्तै चोक बनाएर चाहिँ पोलहरू राख्नुपर्ने होइन। उता अलि पूर्वतिर चाहिँ यो पोलहरू चाहिँ बिच बाटोमै महेन्द्रनगर कबाड हो, पुरानो फलाम। कबाड हो, काटेर ल्याएको छु महेन्द्रनगरबाट। यहाँ गोदावरी नगरपालिकाको चेकिङ हुन्छ गाइज होइन, नयाँ रहेछ। यहाँनिर चाहिँ गाडी चेक गरेर आइयो होइन। अब नयाँ रहेछन् केटाहरू यहाँनिर। अहिले हामीले फोटो खिचेर पठाएर चेक गर्नुपर्छ, दायाँ बायाँ कुरा गरिरहेको थियो होइन त्यहाँ नगरपालिकावालाहरू। नगरपालिका त हामीले जहाँबाट लोड हुन्छ होइन त्यहीँबाट काटेर आउनुपर्ने हुन्छ, नत्र छोड्दैन नि त उसले। यस्तो छ क्या अवस्था। अब चाहिँ लगभग लगभग रात परिसक्न लाग्नुभयो है। भाइ रुक जा। यता महेन्द्रनगरतिर लास्टै पानी परिरहेको थियो होइन, यता अत्तरियादेखि यता चाहिँ पानी परेको छैन अहिले चाहिँ। मौसम चाहिँ क्लियर छ जे होस्। बनभेडा 4 किलोमिटर, लगभग लगभग 100 किलोमिटर होला अत्तरियादेखि चिसापानी होइन, ठ्याक्कै चाहिँ मलाई पनि याद भएन। चल बेटा निकल जा तू भी। वाह भाइ वाह बेटे वाह, जियो मेरे लाल जियो। सोलो ड्राइभिङ हो क्या यो चाहिँ, गेम होइन के गाइज है। यो कुनै हामी मोबाइलमा होइन खेल्छौँ नि गाडी चलाएको गेम, त्यस्तो होइन, रियल लाइफ हो यो। ल गाडीभित्र बसेर गाडी चलाउने रियल। अब एउटा भिडियो म यस्तो बनाउँछु कि गाइज होइन, मेरो इन्कम सम्बन्धी होइन, हुन्छ नि त युट्युबबाट कति इन्कम भयो, दायाँ बायाँ इन्कम भएको छ, तर अब भिडियो आउँछ त्यसको छुट्टै, त्यसलाई अहिले कुरा नगरौँ होइन। ओ मेरे भाइ, अब बर्खायाममा यस्तै हो गाइज होइन, माल हुँदैन, माल भए पनि भाडा कम हुन्छ, बसेर 3-4 दिन कुरेर पालो कुरेर गाडी लोड हुन्छ होइन, खाना खानै पर्यो यताउति, बस्दाखेरि झ्याउ लाग्छ, मच्छर टोक्छन्, ब्याट्री डाउन हुन्छ गाडीको, त्यही भएर मान्छेहरू खाइपिएर बराबर हुन्छ क्या गाडीमा बर्खायाममा चाहिँ है। त्यही भएर बढी जस्तो साथीहरू चाहिँ अब के गर्छन् कि गाडी खडा गरिदिने, 2-3 महिना गाडी खडा गरिदिने, आनन्द घरमा बस्ने होइन। अब यो लगभग लगभग तपाईँको यो भदौ महिना हो नि त होइन, भदौ असोज तिहारपछि भनौँ न, तिहारपछि अलिअलि गाडी चल्न थाल्छन् जे होस्। अनि पानी पर्दैन, घरहरू बन्छन्, पुलहरू बन्छन् होइन, यस्तो ठेकापट्टाको काम चल्छ नि त, त्यही भएर चाहिँ अब त्यस्तो टाइपको हुन्छ होइन। ओ भाइ साहब, अब चाहिँ यहाँ अलि अगाडि गएर चाहिँ टक्क यसो टायर सायर हेर्नुपर्ने हुन्छ होइन, फ्रेस हुनुपर्ने हुन्छ। क्या बढिया मौसम छ गाइज होइन, यस्तो पहाडतिर भए त अझै झनै मजा आउँछ के। अब पहाडतिर जाने भनेको हो होइन, टाइम टेबल गाडी त्यस्तै होइन, सिङ्गल गराउनु परेर अलि अप्ठ्यारो भएको छ।
ल टक्कसँग लगाएर एकछिन होइन हुन्छ नि त, आधी घन्टा एक घन्टा चलाएपछि यस्तो गर्नुपर्ने हुन्छ, यस्तो हो। गाडीको टायर पनि चेक गरौँ होइन। हावा अब कतिपय ठाउँमा किलाहरू गएर पङ्चर भएको थाहा हुँदैन नि त, सो त्यही भएर चाहिँ गाइज होइन त्यसो पारा। ल टायर चाहिँ ठिक छ हाम्रो। बाँकी गाडी हिँड्दाखेरि होइन यो कतिखेर माल चाहिँ यो खस्छ नि त, यताउति सब हेर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ ठिक छ। ल त गाइज है, अब यो भिडियो यहीँनिर समाप्त गर्छु म अब, किनभने अब रात पनि पऱ्यो, यो भ्लग यहाँनिर एडिट गरेर हाल्नुपर्ने हुन्छ होइन। यो मौसम चाहिँ दामी छ ल, वा ल यस्तो टाइपको छ गाइज होइन। अब यहाँदेखि चाहिँ हामीले चिसापानी पुग्न 1.5 घन्टा लाग्छ होइन। यो चाहिँ अब बनभेडा भन्ने ठाउँमा हो रोकेको हामीले। ल भिडियो यहाँनिर इन्ड हुन्छ, बाँकी पार्ट नेक्स्ट भ्लगमा है त।